दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको उत्खनन अन्तर्गत ड्रिलिङ कार्य अहिलेसम्म 300 मिटर सम्पन्न। विद्युत आपूर्तिमा समस्या हुँदा 6 महिनामा सक्न भने चुनौती। सरकारले युवालाई स्वरोजगार बनाउने घोषणा गरे पनि व्यवहारमा भने कार्यान्वयन हुन सकेन। दीर्घकालीन असरको खोजी गर्नुपर्नेमा विज्ञको जोड। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा, दुई मुलुकबीचको बढ्दो सामिप्यताले अमेरिका चिन्तित। र आइसिसी टी20 विश्वकप क्रिकेटको सुपर 8का खेल आज सुरु हुँदै पहिलो खेलमा अमेरिका र दक्षिण अफ्रिका भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
दैलेखको जलजलेमा पेट्रोलियम उत्खनन अन्तर्गत अहिलेसम्म 300 मिटर ड्रिलिङ सकिएको छ। 4000 मिटर गहिराई मध्ये हालसम्म 300 मिटर खनिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। दैलेखको सिरिस्थान, नाभिस्थान र पादुकास्थान 3 ठाउँमा पेट्रोलियम तथा ग्यास रहेको पुष्टि भएपछि जलजलेलाई केन्द्र बनाएर गत वैशाख 28 गतेबाट ड्रिलिङ कार्य सुरु भएको थियो। चीन सरकारको 1 अर्ब 20 करोड़ रुपियाँ अनुदान सहयोगमा चाइना जियोलोजिकल सर्भेले जलजलेमा पेट्रोलियम उत्खनन सुरु गरेको हो। जलजले आसपासका 45 रोपनी क्षेत्रफल जमिनलाई अधिग्रहण गरेर निर्माण कार्य सुरु भएको हो। आगामी 6 महिनाभित्र सक्ने गरी चीनको सिबु ड्रिलिङ कम्पनीले काम गरिरहेको खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक जयराज घिमिरेले जानकारी दिनुभयो। 6 महिनाभित्रमा ड्रिलिङको काम सक्ने बताइए पनि विद्युतको समस्याका कारण निर्धारित समयमै सम्पन्न गर्न चुनौती देखिएको छ। विद्युतको नियमित आपूर्ति र ड्रिलिङ मेसिनका लागि आवश्यक क्षमता नपुग्दा निर्धारित समयमा ड्रिलिङ कार्य नसकिने देखिएको छ। जेनेरेटरको भरमा मेसिन चलाउनु पर्ने भएपछि लागत र निर्माण अवधि स्वाभाविक बढ्न जाने उपमहानिर्देशक घिमिरेको भनाइ छ।
सरकारले युवाहरूलाई स्वरोजगारको वातावरण बनाउने भने पनि प्रभावकारी कदम भने चाल्न सकेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कार्यभार सम्हालेको 100 दिन बितेको छ। सो अवधिमा युवाहरूलाई स्वदेशमा रोजगार तथा स्वरोजगार गराउन सातै प्रदेशमा समाधान मेला आयोजना गरिएको थियो। सो सुरुवात राम्रै भए पनि दीर्घकालीन योजना भने हुन नसकेको विज्ञहरूले बताएका छन्। नेपालमा पछिल्लो 5 वर्षमा बेरोजगारी दर उच्च रूपले बढेको हालै सार्वजनिक एक अध्ययन प्रतिवेदनले देखाएको छ। हाल बेरोजगारी दर 12.6 पुगेको छ। युवाहरूलाई स्वदेशमै अवसरको सृजना गर्न दीर्घकालीन योजना ल्याउनुपर्ने रोजगार विज्ञ मन्जु गुरुङले बताउनुभयो।
मुखले मात्रै भनेर भएन, घोषणा गरेर मात्र पनि भएन। त्यसको लागि त इन्फ्रास्ट्रक्चर नै इस्टाब्लिस गर्नुको लागि जरुरी छ। आन्तरिक रोजगारीहरू कहाँ कहाँ छन् भनेर त्यो सम्बन्धमा चाहिँ अध्ययन गरेर सम्भावनाहरू कहाँ कहाँ छन् भनेर अध्ययन गर्ने र त्यो अनुसारको रोजगारीको अभाव भइरहेको छ, श्रमिकहरूको अभाव भइरहेको छ, तर हाम्रा श्रमिकहरू चाहिँ बाहिर गइरहेको छ। त्यसको यो खाडललाई परिपूर्ति गर्नको लागि त एक नम्बरमा त ग्याप्सहरू चाहिँ कहाँ छ भनेर ग्याप्स एनालाइसिस गर्नु पर्यो र त्यो अनुसारको फुलफिल गर्नको लागि चाहिँ रणनीति र कार्यनीतिहरू बनाएर सोत्साधन सहितको कार्यक्रमहरू गर्न सकेको खण्डमा मात्रै जस्तो लाग्छ मलाई।
आन्तरिक रोजगारी सृजना, उत्पादन वृद्धि, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन लगायत विषय भने अझै सरकारको प्राथमिकतामा पर्न सकेको छैन।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले सुदूरपश्चिम प्रदेशका सांसद खगराज भट्टलाई संसदीय दलका नेतामा चयन गर्न निर्देशन दिनुभएको छ। प्रदेश संसदीय दलका नेता मानबहादुर धामीलाई राजीनामा गराई तत्काल भट्टलाई दलको नेता चयन गर्न अध्यक्ष दाहालले प्रदेशसभा सदस्यहरूलाई निर्देशन दिनुभएको हो। प्रदेश सरकार विस्तार, दलका नेता चयन लगायतमा विवाद उत्पन्न भएपछि दाहालले बालुवाटारमा हिजो प्रदेश सांसदहरूसँग छलफल गर्नुभएको थियो। संसदीय दलका मर्म विपरीत गतिविधि गरेको भन्दै स्थायी समिति सदस्य समेत रहेका भट्टलाई गत माघ 12मा दलका नेताबाट हटाएर बहुमत सदस्यले धामीलाई चयन गरेका थिए। तर दलका नेता धामीले सरकार विस्तार गर्ने क्रममा एकलौटी रूपमा मन्त्री सिफारिस गरेको भन्दै केही सांसदहरूले आपत्ति जनाएपछि प्रदेशमा माओवादीका सांसदहरूबीच अन्तर्विरोध चर्किँदै गएको हो। बालुवाटारमा अध्यक्ष दाहालले धामीलाई राजीनामा दिएर भट्टलाई चयन गर्ने निर्देशन दिनुभएको सांसद शिवसिंह ओलीले बताउनुभयो। यद्यपि दलका नेता फेर्नका लागि प्रदेश सभाका विधान र प्रक्रिया अनुसार जानुपर्ने सांसदहरूले बताए पनि सहमति भने भइ नसकेको अर्का सांसद गीतादेवी मानले बताउनुभयो।
मुख्यमन्त्री दीर्घराज सोडारीले गत जेठ 28मा गरेको मन्त्री परिषद विस्तारमा माओवादीका 3 जनालाई मन्त्री बनाउनु भएको थियो। तर दलका नेता धामीले दलसँग परामर्श नगरी मन्त्रीको नाम सिफारिस गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए।
प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल आज पनि जारी रहनेछ। संघीय संसद भवनमा बिहान 11 बजे बस्ने बैठकमा युवा तथा खेलकुद मन्त्रालयको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको विभिन्न शीर्षकमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। गत जेठ 29 गतेबाट सुरु भएको विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको मन्त्रालयगत छलफल अन्तर्गत 21वटा मन्त्रालयको छलफल सम्पन्न भइसकेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद पुष्पबहादुर शाह, प्रेम सुवाल, अमरेश कुमार सिंह, ध्रुव बहादुर प्रधानले विनियोजन विधेयक अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। मन्त्रालयगत बजेटको छलफलपछि आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेट पारित गर्ने कानुनी व्यवस्था छ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 को कुडुलेमा पहिरो खस्दा एउटा ट्रक पुरिएको छ। आज बिहान लेदोसहित खसेको पहिरोले ट्रक पुरिए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। लगातारको वर्षापछि खसेको पहिरोका कारण खुरकोट घोर्मी खण्डको कुडुलेमा यातायात सेवा अवरुद्ध भएको छ। सड़क अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्ला ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, उदयपुरबाट काठमाडौँ आवतजावत गर्ने सवारी साधन बाटोमै रोकिएको प्रहरीले जनाएको छ। यान्त्रिक कार्यालय मुलकोटबाट जेसीबी मगाएर पहिरो पन्छाउने काम भइरहेको सिन्धुलीका प्रहरी परीक्षक एसपी गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। सोही मार्ग अन्तर्गत गोलन्जोर 6 को अक्करे भिरमा समेत लेदो माटो खसेर सड़क अवरुद्ध बनेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्डपछि जर्मनीको भ्रमण सकेर आज स्वदेश फर्किँदै हुनुहुन्छ। राष्ट्रपति पौडेल जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै स्वदेश फर्किन लाग्नु भएको हो। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर बीच गत सोमबार जर्मनीको बर्लिनमा प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको थियो। सो अवसरमा दुई देश बीचको सम्बन्ध र आपसी हितका बारेमा छलफल भएको बताइएको छ। द्विपक्षीय भेटवार्ता अघि राष्ट्रपति पौडेललाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च अधिकारीको सहभागिता थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा हुनुहुन्छ। 24 वर्षपछि पुगेका राष्ट्रपति पुटिनलाई उत्तर कोरियामा भव्य स्वागत गरिएको छ। नेता किम जोङ उनले सैन्य गार्ड अफ अनरका साथ टर्माकमा राष्ट्रपति पुटिनलाई स्वागत गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व परिदृश्यमा देखिएका घटनाक्रम, रुस युक्रेन युद्ध लगायतका विषयमा दुई नेताबीच छलफल समेत भएको बीबीसीले जनाएको छ। युक्रेनमा हस्तक्षेपपछि रुसले उत्तर कोरियासँगको सम्बन्धलाई मजबुत बनाउने प्रयास गरिरहेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति पुटिनको भ्रमणले रुस उत्तर कोरियाको दशकौंको सम्बन्धलाई थप प्रगाढ बनाएको र दुवै मुलुकले अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरिरहेका बेला भ्रमण महत्वपूर्ण भएको विश्लेषण भएको छ। उत्तर कोरियालाई आवश्यक प्रविधि, खाद्य पदार्थ, इन्धन तथा विदेशी मुद्रा एवं रुसलाई हतियार आपूर्ति गर्ने सम्बन्धमा राष्ट्रपति पुटिन र नेता किमबीच छलफल सुरु भएको छ। यसैबीच रुस र उत्तर कोरियाको बढ्दो सामिप्यताप्रति अमेरिकाले भने चिन्ता व्यक्त गरेको छ। यद्यपि क्रेमलिनले राष्ट्रपति पुटिनको भ्रमण मैत्रीपूर्ण मात्रै भएको जनाएको छ। भ्रमणका क्रममा दुई मुलुकबीच सुरक्षा लगायत साझेदारीका विभिन्न विषयमा सम्झौता हुने जनाइएको छ।
अब खेल प्रसङ्ग। पोर्चुगलले युरोकप फुटबलको पछिल्लो खेलमा चेक रिपब्लिकलाई पराजित गरेको छ। गैराती भएको समूह एफको खेलमा चेक रिपब्लिक पोर्चुगलसँग 2-1 गोल अन्तरले पराजित भएको हो। लुकास प्रोभोडले खेलको 62 मिनेटमा गोल गर्दै चेक रिपब्लिकलाई अग्रता दिलाएका थिए, तर 69औं मिनेटमा रोबिन हानाकले आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो। खेलको अतिरिक्त समयको दोस्रो मिनेटमा फ्रान्सिस्को कन्सेकाओले गोल गर्दै पोर्चुगलको जित सुनिश्चित गरे। यो जितसँगै पोर्चुगल 3 अङ्कका साथ समूह तालिकाको दोस्रो स्थानमा रह्यो। यस्तै गए राति नै भएको समूह एफको पहिलो खेलमा टर्कीले जर्जिया विरुद्ध रोमाञ्चक जित हात पारेको छ। सिग्नल इडुना पार्कमा भएको खेलमा टर्कीले जर्जियालाई 3-1 गोल अन्तरले हराएको हो।
अमेरिका र वेस्ट इन्डिजमा आयोजित आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8का खेलहरू आजदेखि शुरू हुँदैछ। सुपर 8मा पुगेका 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। सुपर 8को समूह 1मा अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश र इन्डिया छन् भने समूह 2मा इङ्ल्याण्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज छन्। समूह चरणको खेलमा वेस्ट इन्डिज, इन्डिया, अस्ट्रेलिया र दक्षिण अफ्रिका भने अपराजित रहँदै अघिल्लो चरणमा प्रवेश गरेका हुन्। दुवै समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। सुपर 8मा 12वटा खेल हुनेछन्। यसैबीच सुपर 8को पहिलो खेलमा समूह 2मा रहेको अमेरिकाले दक्षिण अफ्रिकाको सामना गर्दैछ। अमेरिका 5 अङ्कका साथ समूह 1को दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेको हो। दक्षिण अफ्रिका भने समूह डीको शीर्ष स्थानमा रहँदै अन्तिम 8मा पुगेको हो। सर भिभियन रिचर्ड्स स्टेडियममा हुने अमेरिकाले दक्षिण अफ्रिका बीचको खेल राति 8:15 बजे सुरु हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।